दर्शकबिनहरू नमस्कार। तपाईहरू अहिले हेर्नुहुँदैछ भूमिका अनलाइन टिभी। दर्शकबिनहरू, नेपालका लागि चिनियाँ राजदूत हाउ याङछीले नेपालको बारेमा एक शब्द पनि नबोल्नका लागि भारतलाई कडा रूपमा चेतावनी दिएकी छिन्। अहिले भारतमा हो याङछीले दिएको एउटा अभिव्यक्तिले निकै नै खैला बैला मचिएको छ। यसै विषयमा रहेर आज हामीले तपाईहरूमाझ नयाँ फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। यदि तपाईहरू हाम्रो च्यानल भूमिका अनलाइन टिभीमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनुहोला। दर्शकबिनहरू, आज आएर चिनियाँ राजदूत हाउ याङछीले आफ्नो बारेमा र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको बारेमा भारतमा निकै नै नराम्रा समाचारहरू बनाएर प्रचार प्रसार गरिरहेको बेला नेपालका लागि चिनियाँ राजदूत होङ याङछीले आज भारतलाई कडा रूपमा चेतावनी दिएकी छिन्। नेपालका लागि चिनियाँ राजदूत हाउ याङछीले नेपाल एउटा स्वतन्त्र मुलुक रहेको र कुनै पनि मुलुकले नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गर्नु नहुने बताएकी छिन्। उनले पछिल्लो समय नेपालको आन्तरिक मामिलामा चीनको हस्तक्षेप नेपालमाथि बढेको आरोप भारतले लगाउँदै आएको छ। तर दुई देशबीच नेपाल र चीनबीच विकासको योजनाको बारेमा विचार आदान प्रदान गर्नु कुनै गलत कुरा होइन भनेर बताएकी छिन्। एउटा सामान्य कूटनीतिक कार्य भएको र अन्य भेटघाट भएको र फोन संवादलाई पनि आन्तरिक मामिला हस्तक्षेपका रूपमा लिन नहुने उनले बताएकी छिन्। भारत जस्तो पक्कै पनि चीन छैन। चीन नेपालको भलो चाहन्छ। जसरी भारतले अहिले चीनको बारेमा एउटा झुटो समाचार बनाएर अगाडि बढेको छ, त्यो कुनै पनि अर्थहीन र तथ्यहीन रहेको उनले बताएकी छिन्। सदैव चीन नेपालको भलो चाहन्छ, तर हाम्रो र मेरो र प्रधानमन्त्री केपी शर्मा ओलीको केही संवाद भएको थियो, त्यही विषयलाई लिएर एउटा ठुलो इस्यु बनाएर जुन भारतले एउटा न्युजमा एउटा तथ्यहीन समाचार प्रसारण गरेको छ, त्यो कुनै तथ्यहीन छैन, यसको हामी खुलेर खण्डन गर्छौँ भनेर चिनियाँ राजदूत नेपालका लागि चिनियाँ राजदूत हौ याङछीले बताएकी छिन्। यो सँगै यो चिनियाँ राजदूत हौ याङछीले भनेको कुराले गर्दाखेरि अहिले भारतमा खैला बैला नै मचिएको छ। दर्शकबिनहरू, तपाईहरूलाई के लाग्छ? पक्कै पनि आफ्नो विचार हाम्रो तलको कमेन्ट बक्समा राखिदिनु होला र आजको भिडियो यति नै। Thank you very much.